ल जाम है त। ल हामी चाहिँ यहाँ बेसरबाट निस्क्यौँ अहिले हस्पिटलबाट तल, चारजना चाहिँ हाम्रो स्क्वाडमा। अनि we are heading to Khasur.
Khaksur हो, Khasur
Khasur हजुर। ऊ त्यो डाँडा हो कि देखिएको उतापट्टि, सबैभन्दा उतापट्टिको डाँडा त्यो पहरा जस्तो देखियो नि।
यसमा होइन।
ठ्याक्कै पिसिलको डाँडाले छेक्छ कि सबै।
भनेपछि हामी यो मर्स्याङ्दी नदी नदी जाने हो।
तरेर उता पारी पारी जाने हो। तपाईँहरू पनि सर्ट ट्रिपको लागि जान चाहनुहुन्छ बेसरबाट नजिक भने Khasur is the best option for you. र आज बाटो चाहिँ म फुल कभर गर्न ट्राई गर्छु। Let's see. Khasur चाहिँ पहिला हामी चाहिँ कति बाइकमा ट्रिप हिँड्ने भन्ने टाइपले गाडीमा गएको थियौँ क्या सर, धेरै बाइकमा भयो नि त, अनि हिँडेरै जाने भन्ने तरिकाले गयो खासुर ट्रिप चाहिँ। यो चाहिँ हाम्रो डम्पिङ साइड भइहाल्यो बेसरको।
भारत पुरा सकेट पुरा
ए पुरै रेडी भएर आउनुपर्छ। म यहाँ विन्चिटरको भरमा हिँड्दै
के जाडो छ र?
जाडो त त्यस्तो अब त्यहाँ पछि के। र this is Marsyangdi river bridge. यहाँबाट अस्ति नै एउटा पुरै बेला बेलामा सुसाइड हानिरहन्छन् जियोस् गाइजहरूले आएर,
अब त्यस्तो सुन्न नपरोस् होइन।
त्यस्तो सुन्न नपरोस्। जियोस् पानी चाहिँ अब ठ्याक्क सुकेर जाडो लाग्दैछ।
अब यिनीहरूलाई इन्फर्मेसन दिएन गरे, हामीले सुनेको इन्फर्मेसन, हामीले सुनेको इन्फर्मेसन दिएन गरे यिनीहरूलाई।
हजुर।
अब डेस्टिनेसन तय गरेर हिँड्ने
एकचोटि अब हामीले तय गरेपछि सकियो क्या। र धानहरू चाहिँ पुरै अब पाक्ने क्रममा छ। बेसरको तल तल हुँदै हामी लाग्दैछौँ खासुरतर्फ। त्यो एक्सपल्स चाहिँ अग्लो भयो क्या, तर अलिअलि सरसफाइ। ओहो सर्क त हो यस्तो। एकचोटि जाने भनेपछि सोच्ने होइन के गइहाल्ने हो त, फेरि त्यस्तो मुड फेरि बन्नेवाला नै हुँदैन, फेरि त प्लान नबन्न पनि सक्छ, त्यो टाइम नजुट्न पनि सक्छ नि।
गाउँ माथि जानु
काउले पानी के यही बाटोबाट जानु त हो नि सोध्नु, नत्र हिँड्दै त हामी अस्ति नै त्यो बाटो गयो हो,
होइन त तपाईँहरू पहिल्यै आएको हुनुपर्छ भन्दै हुनुहुन्छ।
अनि बाटै नहेरी आउनु हो। अनि हामी नै हाँसाउँदा आएको थियौँ, म माथि चाहिँ हिँड्दै गयो।
बाटै नपाए चिल पारामा रहेछ, अझ पुरै बाटो थाहा अरे, म त पुरै थाहा रहेछ भनेको अझ। दाईहरू त लास्टै चिल रहेछन् भनेपछि त हो। म त अहिले हुन त यहाँसम्म त आउनु थियो अरे भने जस्तो लाग्यो होइन, यहीबाट जान्छ जस्तो लाग्थ्यो क्या अरे। खासुर जाने यताबाट होइन, बाहिर के अरे झुकिने ठाउँ छ र बिचमा कतै? ए हजुर, ए यता जाने उता नजाने, तल जाने। ल हस् आमा धन्यवाद। यो बाइक जता जान्छ त्यतै जाने रे त। खासुर त हराइदिएन हो तर। जाउँ जाउँ,
कति जिबीको भयो कि एमबीको भयो?
खै अब कतिको हुँदैछ उतै गएर हेर्ने होला। जाउँ काटकुट गराउन। गुम्बा आइपुग्यो, गुम्बा आइपुग्यो अरे हो। ए अँ यताबाट झर्ने कुरा ठिक हो। ए हामी बेलुका आइपुगेका थियौँ कि यता त, घुम्दै फिर्दै आइपुग्यो नौलो काम, रातो गने लाउनेलाई मन पर्यो के होला सोलम। अब यहाँबाट उता तल झर्ने त हो, बाइक यता राख्ने त होला।
अलि जान्छ भाइ होइन, हामीलाई थाहा उहाँ आइराख्नु
हामी अस्ति आउँदाखेरि त्यहाँ बसेर यहाँ बेलुका चाहिँ घुम्न आएको थियौँ कि।
थाहा रहेछ, थाहा भयो मान्छे त। हामी त यो लोकेसनै होइन कि उता अर्को बाटो हो कि भनेर। होइन, थाहा भएर आएको।
होइन होइन,
यहीँ बाइक राख्ने अब
त्रिशुल चाहिँ त्यही होला।
त्यसैले उक्लिदिनु त राति राति अठार।
होइन, त्रिशुल चाहिँ भोलि बिहान उक्लिनु ठिक हुन्छ। अरे
मैले जागी ल्याउने हाल्नै बिर्सेँ यार तपाईँको। ए बाइक यहीँ राख्ने हो सबै हामीले। ल त्यहीँसम्म आउँछ कि आउँदैन बाइक?
त्यहीँसम्म आउँछ कि आउँदैन?
गाउँसम्म आउँछ कि आउँदैन? गाउँसम्म आउँछ कि आउँदैन नि बाइक? तर पहिलोचोटि आएको तल कहाँनिरबाट दिदी?
हेराहेर गर्ने हुन्छ क्या दाइ बाइक।
जाम जाम हिँड्दै अलिअलि रमाइलो नै हुन्छ।
हजुर ए ल ल ल हामी त्यतै फर्क्यौँ त नि सर, बाइक त सुरक्षित राख्नुपर्ने होला। हजुर ल हस्।
नमस्ते नमस्ते।
नमस्ते दिदी, फर्स्ट टाइम आएको है म चाहिँ।
हो म त सेकेन्ड टाइम हो।
म सबै
ल नमस्कार।
ल हामी चाहिँ आइपुगिसकेका छौँ यहाँ ठ्याक्क लाएर। कहाँ भन्दाखेरि प्रगति नारी समाज होइन त,
त्यही त यार, जाउँ त सर, हजुरको बाटो खिचाउनु
प्रगति नारी समाज खासुर लम्स। हामी आइसक्यौँ। यहाँ अलिअलि फोटो
आउने ठाउँ छ होला।
त्यो त गाउँ सर होइन र?
हो त्यो हाइटको
चल्ला क्या अरे,
त्यो त यतापट्टि हो क्या हो?
नसर कता हो?
भोलि बिहान भनिदिन्छु म सब हेरेर। सो ओके गाइस, हामी उठिसकेका छौँ। हिजो बेलुका आइपुग्यौँ अनि यसो खानासाना खाएर कसरी के भएन सुतियो। यहाँ के छ त, के छ हेर्न मिल्ने कुरा, हामी त्यही कुरामा खोज्दैछौँ।
ए है, चिप्लेतिर हिँडेको नि।
पुरै डाम छोडेर नि
कहाँ कहाँ पुग्यो त्यो चिप्लेतिर?
चिप्ली चिप्ली हिँडेको क्या अब कहाँ पुग्यो?
ओम नमो भगवते वासुदेवाय। यहीँ रहेछ नि हाम्रो ब्याग है।
हाम्रो बाइक यतै। हामी चाहिँ यहाँ भ्यूको खोजीमा। कहाँ छ भ्यू? के छ?
ए बालुवा उनी रहेछ नि।
के रहेछ? ओ बरुडाको गोला, बालुराको गोला बोकेर हिँडेको छ हामी झोला। भ्यू कता होला भनिदेऊ शिव भोला।
भाग भाग उता भाग।
खै बा कता गयो बा? म्याउ गर्दै भाग्यो बिहान बिहानै। बाघ सुतिरहेको छ, उठिसकेको छैन बाघ भनेपछि।
बेलुकै
एउटा बेलुका
एउटा बेलाउँथे कहाँ बेलाउँथे?
त्यो बेलुका टिपेर ल्याउने समय भयो।
ए एउटा ठ्याक्कै पाकेर जान्दा कहाँनिर जाने जाँदा
तल राखेको ट्याक्कै
भने एउटै तपाईँलाई भनेर राखे जस्तो लाग्यो मलाई। कहिले तपाईँ आउनुहुन्छ र खानुहुन्छ भनेर ठ्याक्कै एउटा खाने।
ए नजिकै जानु। अनि लडेर राखेको त्यहाँ त।
गोरुले कोदो खायो, त्यो त छिर्या नि त पुरेन। कोदो बारीमा छिरो है गोरु, जाँड केले बनाउने हो?
यो के हो भाइ? लाम्पी।
बाती त्यसलाई सफा पार्यो त हौ।
यो सुन्नु न, पुदिना कस्तो मजाको फ्लेभर छ कि।
दिदी गोरु पस्यो बारीमा,
सुन्नु न केशव सर, यो सुन्नु त, कस्तो मजाको निस्किन्छ क्या।
गोरु पस्यो के बारीमा? कोदो बारीमा गोरु पस्यो।
होइन चराएको हो क्या?
कोदै अनि त्यसरी छोड्दैछ त कोदो त थोरै सफा भन्ने होला नि त।
कोदो बारीमा।
रौसी केले पार्ने हो पछि सबै कोदो सकेपछि अहिले कच्चा पदार्थ बचाउन जाँदै हाम्रो दिदी बिहान बिहान गोरु
मेरो त ब्याट्री नै सकियो हौ। ल ल, होइन हाम्रो जे उसकोमा शङ्करकोमा होला।
हाम्रो
हाम्रो केशव सरकोमा छ।
बेसर बेसर देखिँदो रहेछ। यो अलिअलि खासुर गाउँ, अनि यहाँ तल खासुर बेसी। के थियो अरे खासुर बेसीको स्कुलको नाम बिर्सेँ यार मैले। राम्रो छ। हिँडेको खै कता हो? के छ अगाडि डेस्टिनेसन? के छ यहाँ अगाडि?
एकदम मजाको आनन्द भइरहेछ।
हामी जान लागेको चाहिँ कता हो?
बुझ्नुहुन्न अरे मन्दिरमा।
असिना पर्छ।
ए सिधै आउनु।
यहाँ घाममा घामतिर जाने काम परेर हजुर।
अब कहाँ कता यहीँ गाउँमा यही हाम्रो साखुर होइन, यसको नाम के अरे?
खासु।
खासुर।
खासु।
साखुर हुँदो रहेछ।
खासु खासु। खासु।
भनेर निकाल्न खोजेको छैन।
कङ्ग्रेचुलेसन होइन, भरे छैन त,
सक्यो भने
एकछिन बस न त, टाढा देखाएको मान्छे थाक्यो।
भर्याङ पनि कस्तो काटिएको रहेछ त
यो पहिला भरेको थियो, यो रोड विस्तारको क्रममा।
यो चाहिँ
मन्दिर हुने त
घाम बाटो त रहेछ तर पुरै झार पलाइसक्यो। सायद यो बाटोमा खासै मान्छे आउनु जस्तो लाग्यो होइन, हामी चाहिँ आयौँ मन्दिर छ भनेर। खेर ल let's go let's go, जाउँ जाउँ, पुरै झार रहेछ मन्दिर चाहिँ। पहिले भन्छ, पहिले पहिले। फाइनली आइपुग्यो हामी खासो मन्दिरमा। यहाँ माथि कन्या स्थान हो के हो, कन्यास्थान। धारमा पानी हालिन्छ, भगवान् रक्षा गर्नु। यता चाहिँ के रहेछ, यता नै एक्सप्लोर हान्नु। हामी पार्टी रहेछ, पार्टी। ठ्याक्क डाँडाको तल शान्ति होइन।
शान्त आँखा चुम्म गरेर एकछिन।
This is Khasur and we are in Khasur. हामी माथि कन्या देवी मन्दिर पुगेर आइसक्यौँ बिहान बिहानै। र अब हामी टक्क ब्रेकफास्ट खान यताउति गङ्ग्राङ गङ्ग पारेर हामी फर्किने। यहाँ सिस्नो रहेछ। नेपालीको बिरुवामा पनि करेन्ट लाग्दो रहेछ भने जस्तो। ल यहाँ हाम्रो दाइहरूले
यता रहेछ नि त गर्नु मजा आयो।
हामीले यसको के रस खान्थ्यौँ नि,
खानुहुन्थ्यो त नि,
खाने कुरै छैन यार।
त्यो अलि कमलो कमलो खानु न,
हो र,
किरानी आउला है फेरि त्यसरी।
यो त मजा आउँछ नि खान।
तपाईँ सबै बुढा बुढा छान्नु हो क्या, यङ यङ छान्नु न।
कस्तो त कल्लो यो छ।
गुड। यो बिरुवामा करेन्ट लाग्दो रहेछ। नेपालको मान्छे भन्दा हाम्रो सिस्नो कडा। ल
हेर्नु भयो
ए ठुलै ठुलो ल रोज खोज्नु खोज्नु।
होइन त?
दाइ यहाँ लप्सी खोज्दै हुनुहुन्छ।
ऊ हान थाल्यो फेरि भर्खरै
यहाँ लप्सीको बुटो यो चाहिँ।
के खाने होला
राम्रो खानेकुराहरू सबै राम्रो, गाउँ पनि राम्रो होइन। अनि त्यो नाचगानहरू चाहिँ हुन्छ कि हुँदैन यसमा?
त्यो त अलि ग्रुप हुन पर्यो, दुई तिनजना तिन चारजनालाई हुँदैन।
ए ए ए हो, त्यो ल मैले त्यो
अलि 9-10 जना
कति जति हुनु पर्यो? 20 जना।
कति त 9-10 जना भयो भने
9-10 जना जति भयो भने ल हामी यसरी कार्यक्रम पनि हेर्छौँ है भन्यो भने त्यो त गरिदिइहाल्छ।
त्यो तपाईँहरूले गर्नुहुन्छ पल्लो।
गर्नुहुन्छ। ए हामीलाई थाहा, हामीलाई के लाग्यो,
त्यो त अब कोही त हेर्नै चाहना, हेर्ने चाहनै हुँदैन।
हामीलाई के लाग्यो भने अरू ग्रुप पनि हुन्छ।
अनि त्यसको लागि छुट्टै कि फेरि एडिसनल के छुट्टै दिनुपर्ने हो कि के
ओ मेरो चार्जर खै सर?
त्यो होइन, त्यो अब रमाइलो गर्यो, नाच्यो गायो, आफूलाई खुसी लाग्यो भने दुई चार
हामीलाई के लाग्यो भन्दा अरू पनि ग्रुप हुन्छ, अरू
दिए?
पैसा त्यहीँ
ए
फुल लगाइदिनु, फुल लगाइदिनु
लगाइदिने
होइन होइन, पहिल्यै फेरि त्यसलाई पनि बुकै गर्नुपर्छ कि भनेर
होइन, फुल लगाइदिनु
होइन।
परेन।
त्यो यही 15%मा सबै आउँछ नि।
ए 15% त, ए 15% त फेरि तिर्नु पर्ने त।
फुल लगाइदिनु सर्भिस चार्ज हो नि त उहाँहरूको त, त्यो सर्भिसमा पर्ने त्यो चाहिँ हामीलाई त होइन, अरू
त्यो त्यहाँ उसमा जानुभयो, त्यो तपाईँहरूले त्यो नाच्दाखेरि खुसी लागेर त्यहाँ दुई चार पैसा फुलायो भने त्यो अब कोषमा जाने हो नि त त्यो पनि।
फुललाई हो। हामीलाई चाहिँ कस्तो भयो भन्दा अझै यो यहाँतिर यो चलन रहेनछ कि भन्ने कुरा भयो, किनकि हामी मात्रै पाहुनाहरू हो कि पनि भयो होइन,
यो भिडियो हेर्दैन टिका लाग्यो
होइन होइन,
अलिक धेरै पाहुना भएको।
छैन कि यस्तो भयो कि।
त्यो धेरै जसो मान्छेहरूले चाहिँ यहीँ खाएर आफै बजाएर रमाउने हुन्छ।
ठिक ठिक ठिक। ल अर्कोपल्ट आउँदा हामी त आफै बजाउने कुरा लिएर आउँछौँ उसो भए है।
अनि होइन, तपाईँहरूको कार्यक्रम हेर्छ भन्यो भने हामी त्यो पनि देखाइदिन्छ कि।
ए ल ल, भनेपछि मेन खासुर गाउँमा यो यही हो होमस्टे होइन, हजुरले सञ्चालन गर्नुभएको?
यो अहिले 11 घर छ सरसर गरिराखेको चाहिँ,
कतिजना हुनुहुन्छ दिदी? ए
हजुर।
अनि बाँकी फेरि 6जनाले फेरि बाँकी अब त्यो विकल्पमा नि छ। गर्दाखेरि त धेरै पऱ्यो भने त प्रत्येक घरमा 2जना 3जना राख्नु।
डिभाइड गरिदिनु।
अब तपाईँको जस्तो
ल खेदिनु।
अहिले यो फुटबल थियो नि, प्रत्येक घरमा थियो।
ल हामी फेरि आउँदै गर्छौँ है त दिदी।
ल दिदी धन्यवाद।
ल हामी फेरि आउँदै गर्छौँ।
आउनु पऱ्यो नि अब। हिजो त है कहिले गुम्बातिर कहिले तलतिर
हजुर
अब
गऱ्यो, अब त बाटो चिन्यो नि।
होइन, गुम्बाबाट नि यहीँ तल सर्लकै झर्न मिल्दो रहेछ नि, हामी कन्फ्युज भएको
हामी चाहिँ उता जान्छौँ के ग्राउन्डमा।
मिल्छ मिल्न त, तर बाइक टाढो भयो नि त तपाईँहरूको भन्ने कुरा मात्रै हो।
कन्फ्युज भयो क्या।
ल ठिक छ, जे होस् रमाइलो भयो, आइयो देखियो घुमियो होइन।
अब अर्कोपल्ट फेरि आउँछ, अलिक धेरैजना आउँछ
अब ग्रुप अझै
अर्कोपल्ट अलिक धेरै आउँदाखेरि
अलि धेरै आउँछौँ अब आयो भने होइन।
हामी।
अब हामी फुटबल ग्राउन्ड गइन्छ है।
फोन नम्बर पनि छँदैछ के अरे।
हेलमेट चाहिँ निकाल्नु पर्ने दिदी,
ल
ल राम्रोसँग बस्नु होला है, आफ्नो ख्याल गर्नु होला।
ल, अब त तिहारमा घर जानुहुन्छ होला।
अब तिहारमा घर जाने अब।
सो यो चाहिँ खासुरको ग्राउन्ड हेर्न आएको जस्तो रहेछ भनेर होइन। अब यहाँबाट चाहिँ हामी फर्किनु पर्ने हुन्छ र यति भन्दै अब आउनु होला, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। खासुरको भ्लग चाहिँ सक्कम है त।
धेरै ग्राउन्ड नपाउने होला नि त।
ल यहाँबाटै तल मर्स्याङ्दी हावा सर आइरहेको, उता बेसर बजार भइहाल्यो,
फेरि त्यो नगरेपछि त सर्भिस चार्ज नलिनु पर्ने।
उता माथि डाँडाहरू। र यति भन्दै यो भ्लग चाहिँ म यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते।